आइतबार साँझ नेपालका विभिन्न स्थानबाट आकाशमा एक अनौठो र चम्किलो त्रिकोणात्मक प्रकाश देखिएपछि सामाजिक सञ्जालमा यसको चर्चा चुलिएको थियो। बेलुका करिब 8 बजेतिर पश्चिम दक्षिण दिशाको आकाशमा पुस्रे तारा जस्तो देखिने तर निकै चम्किलो र फैलिएको यो दृश्यले धेरैलाई अचम्मित पारेको थियो। वैज्ञानिक भाषामा यसलाई स्पेस जेलीफिस भनिन्छ। यो वास्तवमा अन्तरिक्षमा पठाइएको रकेटको इन्जिनबाट निस्किएको धुवाँ र ग्यासको बादल हो। यो दृश्य अक्सर स्पेसएक्स जस्ता कम्पनीले गर्ने रकेट प्रक्षेपणका क्रममा देखिन्छ। जमिनमा अँध्यारो भइसकेपछि पनि रकेट पृथ्वीको वायुमण्डलभन्दा निकै माथि हुने भएकाले त्यहाँ सूर्यको सिधा प्रकाश परिरहेको हुन्छ। रकेटको इन्जिनबाट निस्किएको ग्यास शून्य चापमा पुगेपछि बाक्लो र ठूलो आकारमा फैलिन्छ। जब सूर्यको किरण ग्यासका कणहरूमा ठोकिन्छ, यसरी यस्तो मनमोहक र चम्किलो आकार बनाउँछ। यो पूर्णतया सामान्य वैज्ञानिक प्रक्रिया हो। हालैका दिनहरूमा भू उपग्रहहरू प्रक्षेपण गर्ने क्रम बढेकाले विश्वका विभिन्न भागबाट यस्ता दृश्य देखिने गरेका छन्। आजको यो दृश्य पछिल्लो समय सक्रिय रहेको कुनै अन्तर्राष्ट्रिय रकेट मिसन, सम्भवतः स्पेसएक्सको स्टारलिङ्क प्रक्षेपणको दोस्रो चरणको इन्जिन प्रज्वलन भएको हुन सक्ने अनुमान गरिएको छ।